धेरै धेरै धन्यवाद उहाँलाई। हामी सम्पूर्णको तर्फबाट उहाँहरू जुन विजय हुनुभयो उहाँहरूलाई हार्दिक बधाई पनि ज्ञापन गर्न चाहन्छु। र अब कार्यक्रम अनुसार हामी यो नवनिर्मित भवनको आयोजना प्रमुख ख्वप अस्पताल भवन निर्माण आयोजनाका इन्जिनियर विजयराम कोजुजीलाई यस भवनको कार्य प्रगति विवरण प्रस्तुत गरिदिन म अनुरोध गर्न चाहन्छु।
भक्तपुर नगरपालिकाको 73औं स्थापना दिवसको उपलक्ष्यमा यस नगरपालिकाद्वारा सञ्चालित ख्वप अस्पताल नवनिर्मित भवन उद्घाटन समारोहका सभापति एवं भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिज्यू, कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायण विश्केज्यू, विशेष अतिथि नेपाल मजदुर किसान पार्टीका सचिव एवं प्रतिनिधि सभाका सदस्य प्रेम सुवालज्यू, अतिथि बागमती प्रदेश सभा सदस्य सुरेन्द्र राज घोषज्यू, मञ्चमा आसीन नगरपालिकाका उपप्रमुख रजनी जोशीज्यू, भक्तपुर जिल्ला प्रमुख जिल्ला अधिकारीज्यू एवं उपस्थित सम्पूर्ण अतिथिगण, जनप्रतिनिधिहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा हार्दिक नमस्कार। म भक्तपुर नगरपालिकाद्वारा सञ्चालित ख्वप अस्पताल भवन निर्माण आयोजना सम्बन्धी हालसम्म भए गरेका प्रगति यहाँहरूमा जानकारी गराउन चाहन्छु। भक्तपुर नगरपालिकाले विगतदेखि नै शिक्षा र स्वास्थ्यमा सस्तो, सुलभ र वैज्ञानिक प्रविधिबाट जोड दिँदै आएको बेहोरा यहाँहरूमा अवगतै छ। त्यसै अनुरूप भक्तपुर नगरपालिकाले जनतालाई तुरन्त सहुलियत दरको सस्तो र गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्यले विभिन्न वडाहरूमा जनस्वास्थ्य कार्यालयहरू सञ्चालन गर्दै आएको हो भने भक्तपुरका जनतालाई यथाशीघ्र सेवा दिन अस्पताल सञ्चालन गर्न अपरिहार्य भएकोले सम्बन्धित विज्ञहरूको राय सुझाव लिई सम्बन्धित प्राविधिकहरू र भक्तपुर नगरपालिकाको संयुक्त प्रयासमा आवश्यक ड्रोइङ, डिजाइन र एनालाइसिसको नक्सा तयार पारिएको थियो। उक्त नक्सा नेपाल सरकार काठमाडौँ उपत्यका प्राधिकरणबाट स्वीकृत भएअनुसार मिति 2075 साल फागुन 9 गते नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायणमान विश्वरोहीज्यूबाट भवन शिलान्यास भएको यहाँहरूमा विदितै छ। यस भवनको संरचना यस प्रकार रहेको जानकारी गराउन चाहन्छु। यस अस्पताल भवनले तीनवटा ब्लकमा गरी 2001 वर्गमिटर क्षेत्रफल ओगटेको छ, जुन तीनवटा ब्लकमध्ये ब्लक बी र ब्लक सीमा बेसमेन्ट समेत गरी 6 तल्लाको छ भने ब्लक ए बेसमेन्ट मात्र रहेको छ। प्रत्येक तल्लामा दुईवटा भर्याङ र दुईवटा लिफ्ट र बिरामीको लागि एउटा ऱ्याम्पको व्यवस्था गरिएको छ। यस भवनको बेसमेन्टमा इलेक्ट्रिकल कन्ट्रोल रुमका साथै 26वटा गाडी र 50वटा मोटरसाइकलको पार्किङको व्यवस्था गरिएको छ। ग्राउन्ड फ्लोरमा ब्लक बी र सीमा गरी 1339.25 वर्गमिटर क्षेत्रफलमा oxygen plant, emergency ward, pathology lab, ultrasound, X-ray room, CT scan र एमआरका कोठाहरू व्यवस्था गरिएको छ, जसमा अक्सिजन प्लान्ट विगत कोभिडको समयदेखि नै सञ्चालन गरी जनतालाई निःशुल्क अक्सिजन वितरण गरिरहेको बेहोरा यहाँहरूमा अवगतै छ। त्यस्तै X-ray, physiotherapy, emergency ward, lab र अल्ट्रासाउन्ड पनि सञ्चालनमा आइसकेको छ। फर्स्ट फ्लोरमा ब्लक बी र सीमा गरी 1314.22 वर्गमिटर क्षेत्रफलमा रहेको छ, जसमा 17 बेडसहित maternity ward, NICU, post OP, pre OP, कुरुवा room, ECG, operating room, delivery रुमको व्यवस्था गरिएको छ। सेकेन्ड फ्लोरमा ब्लक बी र सीमा 1314.22 वर्गमिटर क्षेत्रफलमा रहेको छ, जसमा 17 बेडसहित सर्जिकल वार्ड, आइसियु, कुरुवा room, autoclave, post operation, pre operation, major OT, minor ओटीका कोठाहरू व्यवस्था गरिएको छ। थर्ड फ्लोरमा ब्लक बी र सीमा 1194.21 वर्गमिटर क्षेत्रफल रहेको छ, जसमा 12 बेडसहित paediatric ward, male ward, female वार्डको कोठाहरू व्यवस्था गरिएको छ। त्यस्तै फोर्थ फ्लोरमा ब्लक र सी र बीमा 888.61 वर्गमिटर क्षेत्रफल रहेको छ, जसमा आई डिपार्टको लागि स्थान व्यवस्था गरिएको छ। एटिक फ्लोरमा ब्लक बी र सी गरी 366.54 वर्गमिटर क्षेत्रफलमा रहेको छ, जसमा meeting hall, store, MRD, overhead water ट्याङ्कको लागि व्यवस्था गरिएको छ। यस भवन वरिपरिका वातावरणलाई असर नपर्ने गरी वातावरण प्रभाव प्रवाहलाई न्यूनीकरण गर्न सोलिड वेस्टको लागि अटोक्लिप मेसिनको व्यवस्था गरिएको छ भने अस्पतालको शुद्ध खानेपानी व्यवस्थाको लागि 2000 लिटरको आरओ फिल्ट्रेसनको पनि व्यवस्था गर्नुको साथै प्रदूषित पदार्थ लिक्विड वेस्टको लागि फिल्ट्रेसन गर्न इटिपी मेसिनको पनि प्रयोगमा ल्याएको छ। म अब यस भवन निर्माणको हालसम्म प्रगति यहाँहरूलाई प्रस्तुत गर्न चाहन्छु। ख्वप अस्पताल भवन निर्माण कार्यको लागि विभिन्न चरणमा गरी frame structure, finishing work, water tank, electrical, ramp, sanitary and plumbing तथा बायोमेडिकल कार्य समेत गरी रु 1 अर्ब 7 करोड 73 लाख 150 रुपियाँ बराबरको लही स्वीकृत भएको अनुसार खरिद नियमानुसार टेन्डरको कार्यहरू भएको थियो, जसमा टेन्डर गर्न स्पेसिफिकेसन तयार गर्ने र निर्माण कम्पनीहरूले गरेको कार्य बिओक्यूको स्पेसिफिकेसन अनुसार गुणस्तरीय निर्माण सामग्री प्रयोग भए नभएको र स्थलगत जाँच गर्न वरिष्ठ engineer, architects, electrical engineer, sanitary engineer, hospital planner, biomedical engineer सहितको यो एक प्राविधिक समिति गठन गरिएको छ। म अब यहाँहरूमा यस भवन निर्माणमा भएका खर्च विवरणहरू जानकारी गराउन चाहन्छु। अब 75-76मा ग्राउन्ड फ्लोरसम्मको आरएमसी कार्यको लागि रु 7 करोड 16 लाख 43,867 खर्च भएको थियो। अब 76-77मा आरएमसी कार्यको साथै फिनिसिङ कार्यको लागि रु 10 करोड 21 लाख 52,662 खर्च भएको थियो। अब 77-78मा यस भवनको finishing, electrical, sanitary, ramp, lift कार्य र कोभिडको समयमा जनताको लागि उपचारको व्यवस्था गर्न ब्रह्मायणस्थित बहुउद्देशीय भवनमा कोभिड युनिट सञ्चालन गर्न भवन तथा कोठाहरू व्यवस्थित गर्न गरिएको खर्च समेत गरी रु 16 करोड 64 लाख 18,139 रुपियाँ 26 पैसा खर्च भएको थियो। अब 78-79मा ख्वप अस्पताल भवन फिनिसिङ, इलेक्ट्रिकल, सेनिटरी कार्य गर्नुको साथै बायोमेडिकल सामान खरिदसहित जम्मा रु 11 करोड 70 लाख 98,984 रुपियाँ खर्च भएको थियो। यसै आबमा रु 2 करोड 24 लाख 52,327 रुपियाँ 47 पैसा बराबरको बायोमेडिकल सामान अन्तर्गत oxygen plant machine, autoclave machine, washing machines, X-ray, OT light, OT table, anaesthesia machines, ultrasound खरिद गरिएको थियो। चालु आबमा हालसम्म रु 4 करोड 71 लाख 33,989 खर्च भएको समेत गरी ख्वप अस्पताल भवन निर्माण आयोजनाको हालसम्मको जम्मा खर्च 50 करोड 44 लाख 47,641 रुपियाँ 26 पैसा हुन आएको छ, जसमा भवन निर्माणका लागि 47 करोड 35 लाख 88,678 रुपियाँ, बहुउद्देश्य भवनको लागि 1 करोड 15 लाख 48,890, उपभोक्ता समितिबाट 69,12,885 र प्रशासनिक तर्फ रु 1 करोड 23 लाख 97,188 रुपियाँ 26 पैसा हुन आएको छ। हाल चालु कार्यको लागि लगभग 7 करोड 50 लाख जति भुक्तानी दिन बाँकी रहेको जानकारी गराउन चाहन्छु। यसै गरी ख्वप अस्पताल भवन निर्माण समितिले भवन निर्माण कार्यमा स्थानीय बासिन्दाहरूको अपनत्वको भावनालाई स्थापित गर्न अस्पतालको लागि आवश्यक अन्डरग्राउन्ड पानी ट्याङ्की, भक्तपुर बचत र ख्वप अस्पताल भवन बीच पिच गर्ने कार्य, ख्वप अस्पताल भवन अगाडि बगैँचा बनाउने कार्य स्थानीय जनताको सहभागितामा उपभोक्ता समिति गठन गरी कार्य अगाडि बढाएको छ। अन्तमा यस आयोजनालाई चालु आब 79-80को अवसर असार मसान्तसम्ममा लन्ड्री र canteen block, guard room, main gate, boundary wall र थप अन्डरग्राउन्ड वाटर ट्याङ्कको कार्य सम्पन्न गर्ने लक्ष्य लिएको बेहोरा समेत यहाँ अवगत गराउँदै आजको यस नवनिर्वाचित भवन उद्घाटन समारोहमा उपस्थित हुनुभएका प्रमुख अतिथि, विशेष अतिथि, अतिथिगण, जनप्रतिनिधिहरू, ख्वप अस्पताल तथा भक्तपुर नगरपालिका कर्मचारी मित्रहरू एवं उपस्थित सम्पूर्ण महानुभावहरूमा ख्वप अस्पताल भवन निर्माण आयोजनाको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद उहाँलाई। कार्यक्रम अनुसार पुनः हामी मन्तव्य सुन्नेछौँ। मन्तव्य क्रममा भक्तपुर जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारी आदरणीय रुद्रादेवी शर्माजीलाई आफ्नो मन्तव्य राखिदिनु न म विनम्र अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। आजको यस भक्तपुर नगरपालिकाको 73औं स्थापना दिवस एवं ख्वप अस्पतालको नयाँ भवन उद्घाटन कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायण मानवीज्यू, कार्यक्रमका अध्यक्ष एवं भक्तपुर नगरपालिकाका नगर प्रमुखज्यू, विशेष अतिथि माननीय प्रेम सुवालज्यू, अतिथि बागमती प्रदेश सभाका माननीय सदस्य सुरेनराज गोसाईज्यू, माननीय सदस्य सृजना सैजूज्यू, नगर उपप्रमुख रजनी जोशीज्यू, ड्यासमा आसीन सम्पूर्ण डाक्टर साहबहरू, त्यसैगरी यहाँ उपस्थित सम्पूर्ण वडाध्यक्षज्यूहरू, जनप्रतिनिधिज्यूहरू, सम्पूर्ण नगरवासी महानुभावहरू, ज्येष्ठ श्रेष्ठ विशिष्ट महानुभावहरू, पत्रकारज्यूहरू, आज अत्यन्तै हर्षोल्लासपूर्ण वातावरणमा यो ख्वप अस्पतालको उद्घाटन तथा स्थापना दिवस मनाउने कार्य भइरहेको छ। यो नगरवासीहरूको अत्यन्तै गौरवपूर्ण दिन हो र हामीलाई पनि अत्यन्तै गौरव लागेको छ। सुलभ र आधारभूत स्वास्थ्य सेवा निशुल्क हाम्रो संवैधानिक हिसाबले मौलिक हकको रूपमा रहेको विषय हो। यो स्वास्थ्य हाम्रो जीवनको आधारभूत सेवा हो। हामी स्वस्थ रहन सक्यौँ भने मात्रै, जनशक्ति स्वस्थ उत्पादन गर्न सक्यौँ भने मात्रै विकासका हरेक अवसरहरू सम्पन्न हुन सक्छन् र हाम्रो जनशक्ति मार्फत नै विकास र समृद्धिको हामीले कल्पना गर्न सक्छौँ। यो अत्यन्तै महत्त्वपूर्ण सेवालाई नगरपालिकाले आफ्नो नगरपालिकाभित्र आफ्नो क्षेत्राधिकारमा अत्यन्तै महत्त्वको साथ प्राथमिकता दिएर गुणस्तरीय र सर्वसुलभ स्वास्थ्यको लागि गरेको पहल यो देशकै लागि र स्थानीय सरकारकै लागि एउटा अनुकरणीय कामको रूपमा हामीले लिने गरेका छौँ। स्वास्थ्य र शिक्षा, यहाँको सम्पदा निर्माण, कला र संस्कृतिको विकासमा वास्तवमै अत्यन्तै प्राथमिकता दिएर नगरपालिकाले काम गरेको अत्यन्तै प्रशंसायोग्य रहेको छ। हाम्रो भक्तपुर जिल्ला सानो भएर पनि यहाँ देशकै सङ्घ र प्रदेश स्तरका अस्पतालहरू पनि छन्। क्यान्सर अस्पताल, धर्मभक्त मानव अङ्ग प्रत्यारोपण केन्द्र, प्रादेशिक अस्पताल, त्यसै गरी नगरपालिकाबाट स्थापना भएका यस्ता अस्पतालले गर्दा भक्तपुर जिल्लावासीहरू उपचारको लागि, अझ महँगो उपचारको लागि जिल्ला बाहिर जान नपरोस् भनेर नगरपालिकाको प्रमुखज्यूले जुन प्रतिबद्धता जाहेर गर्नुभएको छ, यो अत्यन्तै खुसीको कुरा हो। र भक्तपुर जिल्लाभित्र मात्रै उपचार गरेर पनि बाहिरको हामीले प्रतिवेदन हेर्दा थाहा पाउँछौँ, अन्य विभिन्न जिल्लाका 50 भन्दा बढी जिल्लाका महानुभावहरूले यहाँबाट उपचार लिइराख्नु भएको हामीले विवरणहरू हेरेका छौँ। यो अत्यन्तै राम्रो खुसीको कुरा छ। र अहिले देशमा निजी क्षेत्रबाट सञ्चालित अस्पतालहरूमा सर्वसाधारणलाई उपचार गराउन अत्यन्तै कठिन, ठुला ठुला उपचार हुन नसक्ने रोगहरूबाट ग्रसित भएको हामी हेरेका छौँ। त्यसैले हामीले दिने स्वास्थ्य सेवालाई सुलभ, गुणस्तरीय र सहज तरिकाबाट स्थानीय तहमै दिन सकेको खण्डमा सम्पूर्ण नागरिकहरूको भलो हुँदै यसले एउटा स्वस्थ जनशक्ति उत्पादन गर्दै देशको विकास र समृद्धिमा ठुलो टेवा पुग्नेछ भन्ने हामीले आशा लिएका छौँ। नगरपालिकाले भर्खरै मात्र वैशाखमा स्थानीय तहको निर्वाचन र अहिले सङ्घीय र प्रदेश सभाको निर्वाचन सम्पन्न भएर मान्यहरू निर्वाचित हुनुभएको छ र हामीले यो अवसरमा निर्वाचित सम्पूर्ण प्रदेश, सङ्घीय प्रदेश सांसदहरूलाई पनि हामी हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। र यहाँ श्रद्धेय नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्षज्यूको निरन्तर प्रेरणा यस नगरपालिकाले प्राप्त गरिसकेको छ। त्यसको लागि श्रद्धेय अध्यक्षज्यूप्रति पनि हामी कृतज्ञता जाहेर गर्न चाहन्छौँ। र यहाँ नगरपालिकाभित्र रहेका सङ्घ र प्रदेश तहका सम्पूर्ण कार्यालयहरूले नगरपालिकाको विकास र प्रतिबद्धतालाई साथ दिँदै सहकार्य गर्दै अन्य विषयगत कार्यालयहरूले राम्रो समन्वय गर्नुपर्ने जरुरी छ र हाम्रो अपेक्षा पनि जसरी नगरपालिकाले स्वास्थ्य, शिक्षा, सम्पदा निर्माण, कला र संस्कृतिको विकासमा महत्त्वपूर्ण योगदान दिएर अगाडि बढ्नु भएको छ, त्यसै गरी यहाँका जनताको सेवा प्रवाह, शान्ति सुरक्षा र अपराध न्यूनीकरणलाई पनि अझै सँगसँगै यहाँको विकाससँगै मूल प्रवाहीकरण गरेर अझै प्रभावकारी रूपमा जान सकेको खण्डमा वास्तवमै भक्तपुर नगरपालिका देशको अग्रपन्क्तिमा उदाहरणीय रूपमा रहनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। हामी पनि नगरपालिकाको विकास सहकार्यको लागि हामी सहकार्य गरिरहेका छौँ, अझै सहकार्य गर्न हामी तयार छौँ र नगरपालिकाले लिएको अठोटलाई जुन प्रतिबद्धताका साथ यहाँहरू अगाडि बढ्नु भएको छ, हाम्रो पनि शुभकामना। र आज यस 73औं स्थापना दिवसको अवसर र यो आज अत्याधुनिक नवनिर्मित भवन उद्घाटन भएको छ, यसको लागि हामी नगरपालिकाप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दै यहाँहरूको अझै उत्तरोत्तर प्रगतिको कामना गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद उहाँलाई। नेपालको कानुनमा अर्थात् संविधानमा स्वास्थ्यको हक सम्बन्धी दफा 35 मा लेखेको छ, प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निःशुल्क प्राप्त गर्ने हक हुनेछ भनेर लेखेको छ। हामीले पायौँ कि पाएनौँ? कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन। प्रत्येक व्यक्तिलाई आफ्नो स्वास्थ्य उपचारको सम्बन्धमा जानकारी पाउने हक हुनेछ भनेर लेखेको छ। त्यस्तै उपदफा 3 मा प्रत्येक नागरिकलाई स्वास्थ्य सेवामा समान पहुँचको हक हुनेछ भनेर छ। मलाई लाग्छ हाम्रो नेपाली जनताले कति पायौँ या पाएन हामी आफैले जानकार छौँ। अब यही क्रममा भक्तपुर नगरपालिका एक समय भक्तपुर अस्पताल बाहेक हामीसँग छैन, थिएन। तर आज हामीसँग अघि सिरो साहबले भन्नुभयो जस्तै विभिन्न अस्पताल हामीसँग उपलब्ध छन्। तापनि भक्तपुरका जनताले अझ सर्वसुलभ तरिकाले स्वास्थ्य उपचार पाउन सकिरहेको छैन। यही क्रममा म भक्तपुर नगरपालिकाद्वारा सञ्चालित ख्वप अस्पतालको प्रगति प्रतिवेदन प्रस्तुत गरिदिन म डाक्टर रत्न सुन्दर लासिवज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। भक्तपुर नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष एवं आजको यस कार्यक्रमका उद्घोषक उकेश कवाज्यूलाई भक्तपुर नगरपालिकाको 73औं जन्म उत्सवको अवसरमा आयोजना भइरहेको ख्वप अस्पतालको नवनिर्मित भवन उद्घाटन समारोहको प्रमुख सभापतिको रूपमा रहनुभएका भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिज्यू, नेपाल मजदुर किसान पार्टी केन्द्रीय समितिका अध्यक्ष श्रद्धेय नारायणमान बिजुक्छे रोहितज्यू, त्यस्तै मञ्चमा आसीन भक्तपुर नगरपालिकाका उपमेयर रजनी जोशीज्यू, बागमती प्रदेशका सभासद सुरेन्द्रराज गोसाइज्यू लगायत मञ्चमा आसीन विशिष्ट महानुभावहरू, त्यस्तै कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूमा ख्वप अस्पताल हार्दिक अभिवादन व्यक्त गर्दछ। स्वस्थ समाज हरेक देशको लागि अत्यन्त महत्त्वको विषय हो। त्यति हुँदाहुँदै पनि कतिपय देशको नीति निर्माण तहमा पुगेकाहरूको सुझबुझमा तलमाथि हुने गर्दा स्वास्थ्य सेवा सरल र सहज रूपमा पाउन नसकिरहेको अवस्था छ। यस्तै अवस्थालाई चिर्न भक्तपुर नगरपालिकाले स्वास्थ्य सेवामा एउटा महत्त्वपूर्ण र दीर्घकालीन सोच अनुसार एउटा पाइला चाल्यो। आजभन्दा 50 वर्ष अगाडि अर्थात् विक्रम सम्वत 2030 सालमा काम गरी खाने वर्गका जनताको स्वास्थ्य सेवामा सहज पहुँच पुर्याउन यहाँका अग्रजहरू तथा सामाजिक कार्यकर्ताहरूले जनस्वास्थ्य सेवा केन्द्रको स्थापना गर्यो। एकजना स्वास्थ्य सहायक, एकजना कार्यालय सहायक अनि एकजना कार्यालय सहयोगी, तीनजनाको टोलीले स्वास्थ्य सेवा प्रदान गर्ने गरी सुरु भएको संस्था आज हाम्रो सामु ख्वप अस्पतालको नामले परिचित भइसकेको छ। जनस्वास्थ्यदेखि ख्वप अस्पतालसम्मको यात्रामा विभिन्न आरोह अवरोह आए पनि यस संस्थाका हितैषी जनप्रतिनिधिहरू, सामाजिक अगुवा कार्यकर्ताहरू, अन्य नगरवासीहरूको निरन्तरको सहयोग, सुझाव र मायाले ख्वप अस्पतालले आफ्नो जिम्मेवारी र दायित्व निर्वाह गर्दै आएको छ र गरिरहने छ भन्ने प्रतिबद्धता पनि दोहोऱ्याउन चाहन्छौँ। जनस्वास्थ्यको विकास क्रमलाई जोड्ने क्रममा 2064 सालमै 50 शय्यासहितको अस्पताल बनाउने प्रयास गरिए पनि 2070 साल जेठको 30 गते 6 शय्यासहितको इमर्जेन्सी तथा अवलोकन वार्ड सञ्चालन भयो। 2073 सालको फागुन 1 गते तत्कालीन जिल्ला जनस्वास्थ्य कार्यालयले 25 शय्यासहितको ख्वप अस्पताल सञ्चालनको लागि स्वीकृति प्रदान गर्यो। तत्पश्चातका विभिन्न प्रयासहरूपछि 2079 साल जेठ 23 गते 100 शय्यासहितको ख्वप अस्पताल सञ्चालनको लागि स्वीकृति प्राप्त भयो। ख्वप अस्पताललाई केन्द्रबिन्दुमा राखेर भक्तपुर नगरपालिकाले नगरवासीहरूलाई 20 मिनटको हिँडाइको दूरीमा स्वास्थ्य संस्थामा पहुँच हुने गरी स्वास्थ्य संस्था व्यवस्था गर्ने क्रममा नगरका विभिन्न स्थानहरूमा जनस्वास्थ्य सेवा केन्द्र भगवती स्थान, नगर स्वास्थ्य केन्द्र ब्यासी, आधारभूत स्वास्थ्य सेवा केन्द्र सल्लाहगारी, भक्तपुर अस्पताल परिसरमा एमसिएच क्लिनिक, डट्स क्लिनिक नगरपालिका आफैले सञ्चालन गर्नुका साथै स्वास्थ्य सेवा केन्द्र थप गर्ने कार्य जारी छ। साथै नगरभित्र रहेका अन्य स्वास्थ्य संस्थाहरूसँग निरन्तर समन्वय गरी स्वास्थ्य सेवालाई अझ व्यापक बनाउने कार्य भइरहेको छ। नगरपालिकाले उपचारात्मक सेवाका साथै रोकथाम तथा स्वास्थ्य प्रवर्धनका लागि 2074 साल भाद्र 12 गतेदेखि वडा वडामा नर्ससहितको टोलीले घर दैलो स्वास्थ्य सेवा प्रदान गरिरहेको छ। अर्कोतिर चिकित्सा पद्धतिका अन्य पद्धतिलाई पनि उत्थान गर्ने उद्देश्यसहित नागरिक आरोग्य केन्द्र स्थापना गरेको छ भने निकट भविष्यमा अकुपञ्चर सेवा दिने तयारी थालेको छ। त्यस्तै श्वास प्रश्वास पुनर्स्थापना केन्द्र खोली नेपालमै पहिलो पटक दीर्घ दमखोकीका बिरामीहरूको लागि पुनर्स्थापना कार्य अघि बढाउनुका साथै सो रोग रोकथामका लागि स्वास्थ्य शिक्षालाई तीव्रता दिएको छ। भक्तपुर नगरपालिकाले ख्वप अस्पताल मार्फत बालरोग विशेषज्ञ सेवा, स्त्रीरोग तथा प्रसुति रोग विशेषज्ञ सेवा, नाक कान घाँटी विशेषज्ञ सेवा, हाड जोडी तथा नशारोग विशेषज्ञ सेवा, मुटु रोग विशेषज्ञ सेवा, छाला तथा यौन रोग विशेषज्ञ सेवा, दन्तरोग विशेषज्ञ सेवा, फिजियोथेरापी सेवा जस्ता विशेष सेवासहित वर्षको 365 दिन ओपिडी सञ्चालन गरी स्वास्थ्य सेवा प्रदान गरिरहेको छ। शनिबार एक दिन बिहान 10 बजेदेखि 5 बजेसम्म ओपिडी सेवा सञ्चालन हुन्छ भने अन्य दिनहरूमा बिहान 7 बजेदेखि 6 बजेसम्म निरन्तर ओपिडी सेवा प्रदान गरिरहेको छ। त्यसले गर्दा कार्यालय धाउनु पर्ने, खेतबारीमा काम गर्नुपर्ने, कल कारखानामा काम गर्ने, विद्यालयमा जाने जस्ता सबै तह र वर्गका जनतालाई स्वास्थ्य सेवा लिन सहज बनाएको छ। ख्वप अस्पताल सहित नगरका विभिन्न स्वास्थ्य संस्थामा कार्यरत 150 भन्दा बढी स्वास्थ्यकर्मी तथा कर्मचारीहरूबाट दैनिक 700 देखि 800 जना बिरामीहरूको स्वास्थ्य सेवामा सहयोग पुगेको छ। निरन्तर 24 घण्टा चल्ने इमर्जेन्सी, एक्सरे, प्रयोगशाला, फार्मेसी अनि 2078 साल फागुनदेखि सञ्चालनमा रहेको अन्तरङ्ग स्वास्थ्य सेवाले स्वास्थ्य सेवामा थप बल पुर्याएको छ। नेपाल सरकारको स्वास्थ्य बिमा कार्यक्रम 2074 सालमा भक्तपुरमा लागू भएदेखि नै ख्वप अस्पताल पनि सो कार्यक्रमको एक अभिन्न साझेदारको रूपमा रहेको छ। बिमा कार्यक्रमले स्वास्थ्य सेवामा मात्रात्मक तथा गुणात्मक परिवर्तन आएको छ।
द्रव्यले सम्पन्न मानिसभन्दा स्वस्थ मानिस सम्पन्न हुन्छ भन्ने कुरालाई पुष्टि गर्ने स्वास्थ्य नै धन हो भन्ने कुरालाई स्मरण गर्दै आजको यस कार्यक्रममा ख्वप अस्पताल मन, वचन र कर्मले सम्पूर्ण नागरिकको सेवामा तत्पर छ भन्ने प्रतिबद्धता फेरि दोहोर्याउँदै ख्वप अस्पताललाई एउटा नमुना स्वास्थ्य सेवा प्रदान गर्ने अस्पतालको रूपमा विकास गर्न हिजो जस्तै आज भइरहेको जस्तै भोलि पनि यहाँहरू सम्पूर्ण महानुभावहरूको सल्लाह, सुझाव एवं मार्गदर्शन प्राप्त हुने अपेक्षासहित बिदा हुन्छु। धन्यवाद।
धन्यवाद उहाँलाई। वडामा घर दैलो नर्सिङ सँगसँगै वडा कार्यालयमा 2 बजेसम्म पनि नर्सहरू बसेर उपचार प्रदान गराइरहेको छ। प्रेसर चेक गर्ने, सुगर चेक गर्ने काम पनि भइरहेको यहाँमा जानकारी गराउन चाहन्छु। साथसाथै घर दैलो क्रममा प्रत्येक वडामा एक या दुईजना हाम्रो स्वयंसेविका दिदीहरू पनि नर्ससँगै गएर उपचार गरेको पनि यहाँमा म जानकारी गराउँदै पुनः हाम्रो कार्यक्रमलाई जोड्न चाहन्छु। यहाँहरू सामु आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिनु न म शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रका कार्यकारी निर्देशक डाक्टर पुकार चन्द्र श्रेष्ठलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
यस कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय दाजु नारायणमान बिजुक्छेज्यू, कार्यक्रम सभापतित्व गरिराख्नुभएका भक्तपुर नगरपालिका प्रमुख सुनिल प्रजापतिज्यू, नवनिर्वाचित मान्यज्यूहरू, उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, यो हाम्रो ख्वपको कार्यक्रममा हामीले यति धेरै कुराहरू तपाईँहरूसँग सेयर गर्न पाउँछौँ। एकचोटि होइन दुईचोटि, सधैँभरि हगि सधैँभरि प्रत्येक कार्यक्रममा हामीलाई आफ्नो अनुभव तपाईँहरूसँग सेयर गर्ने मौका दिनुहुन्छ र आयोजक विशेष गरेर नगरपालिकालाई र सम्पूर्ण हाम्रो नारायण दाजुको नेतृत्वमा यहाँ सम्मिलित दाजुभाइहरू दिदीबहिनी जुन अवसर दिनुभएको छ त्यसको लागि म अत्यन्त आभारी छु। यो भक्तपुर नगरपालिकाको कार्यक्रम यति सराहनीय र यति उदाहरणीय छ। नर्सिङ घर घरमा पुर्याउने, यो कोभिडको महामारीमा नेपाल सरकारको मुख नताकिकन आफैले अक्सिजन लगायत आवश्यक व्यवस्था गरेर भक्तपुरवासीहरूको ज्यान बचाउने र 100 बेडको अस्पताल सम्भवतः पहिलो नगरपालिका होला जसले 100 बेडको अस्पताल स्थापना गर्न सकेको छ। यसको लागि म नगरपालिकालाई अत्यन्त आभार र धन्यवाद दिन चाहन्छु। र यति सराहनीय कार्य, यो कार्य अब भक्तपुर नगरपालिकाले मात्र होइन, एक पछि अर्को गरेर देशभरि यसको चाहिँ रेप्लिकेट यो चाहिँ अब अरू नगरपालिकाले पनि गर्नुपर्छ भन्ने मेरो विचार तपाईँहरूसँग राख्न चाहन्छु। 24 घन्टा इमर्जेन्सी सेवा त छँदैछ, 365 दिनको ओपिडी सेवा मलाई लाग्छ कुनै पनि अरू अस्पतालमा छैन मैले थाहा पाएसम्म। म सरकारी जागिर हुँ, 30 वर्ष जागिर खाएँ। भक्तपुर अस्पतालले सञ्चालन गरेको नगरपालिका जुन चाहिँ भर्खरै सञ्चालनमा आएको छ, यसले चाहिँ यस्तो काम 365 दिन ओपिडी सेवा दिनु भनेको त योभन्दा ठुलो काम त हुनै सक्दैन। अब 366 दिन त कसरी दिने? जम्मा 365 दिन हुन्छ वर्षको, पुरा दिन, शनिबारको छुट्टी छैन, दसैँ तिहार छैन भनेको हो यो। सबै दिन यो वासीहरूको लागि मात्र होइन, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीको लागि यो सेवा उपलब्ध गराइदिनु भएकोमा नगरपालिकालाई म फेरि बधाई दिन चाहन्छु र आभारी पनि छु। अब म आफ्नो केन्द्रको बारेमा यहाँहरूसँग संक्षिप्त एउटा जानकारी गराउन चाहन्छु। यो आदरणीय दाजु नारायणमान बिजुक्छेज्यू, माननीय दाजु प्रेम सुवाल तथा मेयरज्यू सुनिल प्रजापति दाजुहरूको सहयोगमा, उहाँहरूकै साथमा आशीर्वादले नेपाल सरकारले स्थापना गरेको शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रले आज 10 वर्ष पुरा गरेको छ। 10 वर्ष।
र यो 10 वर्षको अवधिमा हामीले हिजोको दिनमा 980 जनाको मृगौला प्रत्यारोपण गऱ्यौँ, 980 जनाको, जुन चाहिँ नेपालको लागि त ठुलो हो नै। र यति कम समयमा यति धेरै प्रत्यारोपण गर्ने संसारमा सायद अर्को संस्था छ कि छैन मलाई थाहा छैन। त्यो पनि 99% सफलताका साथ, 99% सक्सेसका साथ आज देशमा मृगौला प्रत्यारोपण यो केन्द्रले गरिरहेको छ। र यसमा नेमकिपाको तर्फबाट, भक्तपुर नगरपालिकाको तर्फबाट जुन साथ सहयोग, घोषित अघोषित दुःख सुखको बेलामा जुन सहयोग पाएको छ, त्यसले मात्रै आज यो केन्द्रले यति धेरै काम गर्न सकेको हो। र यसको लागि म फेरि नेमकिपा र भक्तपुर नगरपालिकालाई अत्यन्त धेरै आभार व्यक्त गर्न चाहन्छु। यसै गरेर डायलाइसिसमा 120-30 जनाको दिनौँ डायलाइसिस हुन्छ यो केन्द्रमा, जुन चाहिँ सरकारी संस्थामा सबैभन्दा धेरै हो र सम्भवतः नेपालकै सबैभन्दा धेरै डायलाइसिस गर्ने केन्द्र हो। 10 वर्ष मात्रै, जन्मेको 10 वर्षमा जुन उपलब्धि हासिल गरेको छ, अघि सिडिओ साहबले भन्नुभयो 50 जिल्लाबाट बिरामी आउनुहुन्छ भन्नुभयो, त्योभन्दा अझ म थप्न चाहन्छु, 77 जिल्लाबाट मृगौलाका रोगी आएर उपचार गरेर जानुहुन्छ, प्रत्यारोपण गरेर जानुहुन्छ यही भक्तपुरमा, गर्वको साथ भन्न चाहन्छु। र म आज यो संस्था स्थापना हुनु अगाडि विश्व स्वास्थ्य सङ्गठनको अध्ययनले के देखाएको थियो भने नेपाल जस्तो देशमा मृगौला फेल भएपछि 90% भन्दा बढी व्यक्तिहरू केही महिनामा मृत्युवरण गर्न बाध्य हुन्छ, अकाल मृत्युको शिकार हुन्छ केही महिनामै, जुन चाहिँ अरू रोगमा हुँदैन। क्यान्सरमा केही महिना बढी बाँच्छन्, मुटुको रोगमा या त तत्कालै गइहाल्छ या चाहिँ वर्षौँ बाँच्छ। तर मृगौला रोग लागेपछि त्यो बेलामा डायलाइसिस सेवा अत्यन्त कम थियो, 2-4वटा मेसिन थियो, प्रत्यारोपण सेवा थिएन। त्यस्तो अवस्थामा जसले डायलाइसिसको सेवा पाउन सक्छ महिनाको 50,000 खर्च गर्ने हैसियत कतिजनाको हुन्छ? आखिरमा घर खेत ब्याङ्क ब्यालेन्स सबै सकेर केही महिनामै मृत्युवरण गर्न बाध्य हुन्थ्यो भने उपचार नपाउनेहरू त केही महिना पनि होइन, केही दिनमै मृगौला फेल भएपछि जानु पर्थ्यो। प्रत्यारोपण त छँदै थिएन, विदेशमा जाने पचासौँ लाख खर्च गर्ने धेरै कम औँलामा गन्न सक्ने व्यक्तिहरूको मात्रै हैसियत थियो। त्यसको अर्थ डब्लुएचओले सही अर्थमा के भनेको थियो भने 90% भन्दा बढी मृगौला फेल भएका मान्छेहरू केही महिनामै मर्छन् भनेर ठोकुवा गरेको थियो। आज 10 वर्षको मूल्याङ्कन हामीले गरेर हेऱ्यौँ यही भक्तपुरको अस्पतालबाट, यस धर्मभक्त केन्द्रबाट मृगौला प्रत्यारोपण गरेकाहरू 98% बाँचेका छन् यो केन्द्रमा। डायलाइसिस गरेर बस्नेहरू 90% भन्दा बढी बाँचेका छन्। हेर्नुहोस् आँकडा, -90बाट अब +98मा छ कुरा। अब हामीहरू मृगौला फेल भएर मर्नु पर्दैन। नेपाल सरकारले निःशुल्क सेवा दिएको छ, मृगौला प्रत्यारोपण निःशुल्क छ, डायलाइसिस निःशुल्क छ। यो भक्तपुरको केन्द्रले यो एउटा उदाहरण गरेर देखाइदिएको छ र देशभरि यो सेवा विस्तार गर्नुपर्छ भनेर नेपालको माग यो केन्द्र एक्लैले धान्न सक्दैन, त्यसैले यसलाई सबै प्रदेशमा विस्तार गर्नुपर्छ भनेर हामीले पोखरामा सुरु गरिसक्यौँ, सुर्खेतमा 2 हप्ताभित्र गर्दैछौँ, धनगढीमा गर्दैछौँ, हेटौडामा गर्दैछौँ र बिस्तारै गएर पूर्वाञ्चलको विभिन्न प्रदेशहरूमा पनि गर्दैछौँ। यो पनि एउटा भक्तपुर हाम्रो दाजुभाइ दिदीबहिनी सबैको लागि एउटा खुसीको कुरा भन्न चाहन्छु म, किनभने तपाईँहरूकै आँगनमा तपाईँहरूकै साथले, नारायण दाजुको साथले, हाम्रो मेयर साहबको साथले, प्रेम दाजुको साथले आज हामीहरू यो काम गरेर देखाएका छौँ र नेपाल सरकारले यो कामलाई अब सबै प्रदेशमा लैजानै पर्छ। हामी यसको लागि तयार छौँ। नेपाल सरकारले हामीहरू पूर्ण रूपमा सहयोग गरिरहेका छौँ र भक्तपुरको नाम सातवटै प्रदेशमा हामीहरू उजागर गर्नको लागि हामी एकदमै तत्पर छौँ। र मैले अब यो ख्वप हस्पिटललाई अब दाजुहरूले हामीलाई सहयोग गर्नुभयो होइन, अब हाम्रो केन्द्रले यो अस्पतालले कसरी सहयोग गर्न सक्छौँ भन्ने कुराहरू सोचिरहेको छु। सरकारी अस्पताल भएकोले मैले आज यही गर्छु भन्न जानु ठिक नहोला, तर मलाई के लागेको छ भने हाम्रो मेयर साहबले स्वीकार गरिदिनु भयो भने यो अस्पतालमा डायलासिस, निःशुल्क डायलासिस सेवा सुरु गर्ने मेरो इच्छा छ। तपाईहरूको अवश्य पनि यसमा एउटा पोजिटिभ एउटा मैले अपेक्षा गरेको छु र तपाईहरूबाट ग्रिन सिग्नल पायो भने नेपाल सरकारको जुन एउटा औपचारिक एउटा कुराहरू छ त्यो पुरा गरेर केही महिनाभित्रै म यति भन्न चाहन्छु, नेपाल सरकारको औपचारिकता पुरा गरेर देशभरि सेवा फिजाउ भनेर हामीलाई भनेकै छ भने मेरै आँगनमा भएको ख्वप अस्पताललाई मैले किन नगर्ने, निःशुल्क डायलासिस सुरु गर्न चाहन्छु र यसको लागि मेयर साहबबाट आदेश पाऊँ, एउटा औपचारिक एउटा पत्र पाऊँ, ताकि म यो कार्य अगाडि बढेर अर्को कार्यक्रममा म यो घोषणा गर्न पाऊँ कि ख्वप अस्पतालमा पनि अब निःशुल्क डायलासिस सुरु भएको छ भन्ने कुरा। यति भन्दै यहाँहरू सबैलाई यो अस्पतालको उत्तरोत्तर प्रगतिको लागि शुभकामना। सबैले यो अस्पतालबाट लाभान्वित हुनुहोस्, रोग लाग्नै नपाओस्। रोगको रोकथामको लागि पनि अस्पतालले धेरै कार्यक्रम गरिरहेको छ, त्यसबाट यहाँहरूले लाभ लिनुहोस् भन्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। उहाँको महत्त्वपूर्ण भनाइका साथ शुभकामना मन्तव्यको निम्ति